घाँटु, ठाडो भाका लगायतको रमाइलो प्रस्तुतिहरूका साथ प्रदर्शन गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दै अर्को र्यालीलाई म अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नुवाकोट तमु समाज सेवा तथा सामुदायिक विकास केन्द्रको र्याली अगाडि बढिरहेको छ। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दिलबहादुर गुरुङ, इन्द्रबहादुर गुरुङज्यू, जुन संस्थाको अध्यक्ष हुनुहुन्छ इन्द्रबहादुर गुरुङज्यू, इन्द्रबहादुर गुरुङज्यू लगायत सम्पूर्ण टिम र समाजलाई धेरै धेरै धन्यवाद छ। तल्लो लोसार महोत्सव 2082को हार्दिक आशुबाला शुभकामना सहितको यहाँहरूले ब्यानर लिएर अगाडि बढिरहनु भएको छ। वेशभूषामा थपिनु भएको छ भने भाइहरू, त्यसै गरी दिदीबहिनीहरू, त्यसै गरी धनुष बाण सहित प्रदर्शन गरिरहनु भएको छ र त्यसको ठिक पछाडि यहाँहरूले प्लेकार्ड बोकिरहनु भएको छ। घोडा वर्ग, त्यसै गरी सर्प वर्ग, जो दुईवटा वर्गको लोगोसहित यहाँहरू अगाडि बढिरहनु भएको छ भने साथमा यहाँहरूको लामा गुरुहरूसहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। नुवाकोट तमु समाज सेवा तथा सामुदायिक विकास केन्द्र अगाडि बढ्नु होला प्लिज। ल अगाडि बढ्नु होला प्लिज, प्लिज अगाडि बढ्नु होला है हजुर, अगाडि। ल अगाडि बढिदिनु होला। त्यसै गरी पछाडिको टिमलाई म अगाडि बढाइदिनका लागि भोलिन्टियर साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन हुँदैछ, त्यसैले पनि म यहाँहरूलाई अलिकति छिटो र्याली गरिदिनका लागि, र्यालीलाई अलि छिटो अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यहाँ संयोजन गरिरहनु हुने साथीहरूलाई पनि म फेरि पनि आग्रह गर्छु र अब हाम्रो र्याली अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। र केही समयपछि नै हाम्रो सम्माननीय आदरणीय प्रधानमन्त्रीज्यूको आगमन हुने तयारी भइसकेको छ। त्यसैले पनि म यहाँहरूलाई फेरि पनि आग्रह गर्छु, यो र्याली अलिक छिटो अगाडि बढाइदिनका लागि अनुरोध गर्छु। त्यसै गरी यहाँहरूले देखिरहनु भएको छ सफिलो लेप्टीको जो ब्यानर छ ढिकी, त्यसै गरी तान र अर्को छेकीमा मोही पार्दै गरेको दृश्य पनि यहाँहरूले देखिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ यो सहभागिता जनाइदिनु भएकोमा। त्यसै गरी अर्को र्याली अगाडि बढिरहेको छ। त्यसै गरी गोर्खा पाँचकोट तमु समाज काठमाडौँको र्याली अगाडि बढिरहेको छ र गोर्खा पाँचकोट तमु समाज काठमाडौँलाई यो भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि पछाडि छुट्टा कौडा नाच प्रस्तुत गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। त्यसै गरी सङ्घ तमु समाज सेवा समिति काठमाडौँको र्याली अगाडि बढिरहनु भएको छ, यहाँहरूलाई स्वागत छ र यो सहभागिताको निम्ति पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी विभिन्न सांस्कृतिक झाँकीहरू यहाँहरू प्रदर्शन गर्दै हुनुहुन्छ। सम्भवतः यहाँहरूले कौडा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सङ्घ सभा तमु समाज सेवा समिति काठमाडौँका सम्पूर्ण टिमलाई तमु ल्होसार मूल आयोजक समिति 2082को तर्फबाट धेरै धेरै धन्यवाद छ। अब अर्को र्याली अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गुल्मी एकता तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। गुल्मी एकता तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ भने गुरुङहरूको राष्ट्रिय झन्डा बोकेर त्यसै गरी प्लेकार्ड सहित र घाँटु सहित यहाँहरू प्रवेश गरिरहनु भएको छ। गुरुङहरूको एउटा सांस्कृतिक झाँकी घाँटु सहित प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र आभार छ। त्यसै गरी सँगै यहाँहरूले गुरुङहरूको सांस्कृतिक घर सहित लिएर प्रवेश गर्दै हुनुहुन्छ। यो प्रपञ्चको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। साथमा चर्खा र उन काट्ने चर्खा, त्यसरी कैँफु बोकेर आउनुभएको छ भने कौडा छ। यहाँहरूलाई अगाडि बढिदिनका लागि अनुरोध गर्छु र अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। खोटाङ गुरुङ सेवा समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँका साथीहरूलाई धेरै धेरै स्वागत छ। र त्यसै गरी यो साँच्चीकै अध्यक्षज्यू होमनाथ गुरुङ लगायत टिमलाई हार्दिक स्वागत छ। साँच्चीकै घोडा लिएर आउनुभएको छ भने घोडामाथि सानी नानी हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी झाकरमा सामानहरू बोक्दै अनि भेडाको जस्तै सिङ राखेर भेडा जस्तै बन्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र प्रदर्शनी गर्दै हुनुहुन्छ र अलि छिटो गरिदिनका लागि अनुरोध गर्छु। भोलिन्टियर साथीहरू रक्सी बाँड्दै हुनुहुन्छ, चामल केलाउँदै हुनुहुन्छ, पिचो केलाउँदै हुनुहुन्छ, उन काट्दै हुनुहुन्छ अनि तान बुन्दै हुनुहुन्छ है। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। यो तीन पाने चाहिँ भरे खाउँला है हजुर। ल त्यसै गरी अब घाँटु कुटचौक चुट्कासहित यहाँहरू प्रवेश गर्नुभएको थियो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अलि छिटो अगाडि बढिदिनु होला। मेलुङ तमु सेवा समाज काठमाडौँका साथीहरूलाई म अगाडि बढिदिनका लागि अनुरोध गर्छु। यहाँहरूलाई हार्दिक स्वागत छ। त्यसै गरी सांस्कृतिक घर सहित आफ्नो भेष र जुन संस्थाको अध्यक्षज्यू हुनुहुन्छ देवबहादुर गुरुङज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ भने कौडा नृत्य यहाँहरू प्रस्तुत गर्दै हुनुहुन्छ। खैँचोडी बजाएर प्रत्यक्ष यहाँहरूले प्रस्तुत गर्दै हुनुहुन्छ। घाँटु नाच, चुट्का नाच, त्यसै गरी अन्य नाचहरू पनि यहाँहरूले प्रदर्शन गर्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अगाडिको रोमा घाँटु नाच छ, त्यसै गरी चुट्का छ र चुट्काको लागि खैँचोडी बजाउने दाइहरू दिदीहरू खटिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र प्रदर्शन गरिदिनु भएकोमा। त्यसै गरी अब राजधानी गुरुङ सेवा समितिका साथीहरूलाई अलि छिटो अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई हार्दिक स्वागत छ। राजधानी गुरुङ सेवा समिति काठमाडौँका सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ। जुन संस्थाका अध्यक्षज्यू हुनुहुन्छ हरिबहादुर गुरुङज्यू लगायत सम्पूर्ण कार्य समिति, त्यसै गरी उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत छ राजधानी गुरुङ सेवा समितिका सम्पूर्ण टिमलाई। त्यसै गरी स्याखु झाँक्री बोकेर आउनुभएको छ भने यहाँहरूले पनि विशेष गरी स्यार्का नाच सहित प्रस्तुत हुनुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। गुरुङहरूको एउटा संस्कारभित्र पर्ने एउटा स्यार्का नाच यहाँहरूले प्रस्तुत गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब र्‍याली अलिक खाली भयो हजुर, अलि अगाडि बढाइदिनु होला। मिलिजुली आमासोमा गुम्बालाई पनि हार्दिक स्वागत छ। कमल कृष्ण गुरुङज्यू जसको अध्यक्ष हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ भने ब्यानरको पछाडि लामा गुरुहरू प्रदर्शन गर्दै हुनुहुन्छ भने हलोजुवा बोकेर दाईहरू कसेर अगाडि बढिरहनु भएको छ भने मेला जानका लागि स्याखु ओढेर दिदीहरू अगाडि बढिरहनु भएको छ। त्यसै गरी कोसेली बोकेर, खाजा बोकेर अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने घाँटु सहित प्रस्तुत गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी सोही गाडीमा यहाँहरूले गुरुङहरूको सांस्कृतिक घर पनि बोकेर घुमाउने गरेर लिएर आउनुभएको छ भने आमाहरू तितो कोदो पिन्दै हुनुहुन्छ र आमाहरू चर्कामा धागो गाड्दै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने पछाडि यहाँहरूले नृत्य पनि प्रस्तुत गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। र्‍याली अलिकति ग्याप भयो हजुर। ल, त्यसै गरी गाँफु गोर्खा तमु गुरुङ समाज काठमाडौँलाई पनि स्वागत छ। गाँफु गोर्खा तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। यहाँहरू पछाडिको भागमा र्‍याली गाँफु गोर्खा तमु समाज काठमाडौँका साथीहरू र्‍याली लिएर अगाडि बढिरहनु भएको छ भने नानीहरू पहिलो रोमा हुनुहुन्छ भने आमाहरू कोसेलीसहित पछाडिको भागमा हुनुहुन्छ भने मारुनी नृत्य प्रस्तुत गरिरहनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र मारुनीको लागि मारुनीहरू नाच्दै हुनुहुन्छ भने मारुनीलाई जिस्काउँदै मादल बजाउँदै साथ दिइरहनु भएको छ। हलोजुवासहित आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद छ। र त्यसै गरी तमु समाज काठमाडौँका साथीहरूलाई हार्दिक स्वागत छ। तमु ल्होसार तल्लो वडा वर्ग 2082 को हार्दिक मङ्गलमय शुभकामना सहित लेखेको ब्यानर सहित अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत छ र आफ्नो संस्थाको ब्याजसहित अगाडि बढिरहनु भएको छ भने वेशभूषा, त्यसै गरी स्याखु, त्यसै गरी यहाँहरू कोसेलीसहित अगाडि बढिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। अब हामी आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भइसकेको छ। त्यसैले म यहाँहरू सबैलाई एकचोटि ताली साथ उहाँलाई स्वागत गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर तमु ल्होसार मूल आयोजक समितिका अध्यक्षज्यू स्वागतका निम्ति अगाडि बढिरहनु भएको।